कोसेली ल्याएर आएको हो। यसपालिको ब्याच 40को अफिसरहरू उहाँहरू सिफारिस हुनुभएको होइन। अनि उहाँहरूले तपाईँहरू धेरैजना यसो भएन उसो भएन भन्नुहुन्छ, अलिकति उहाँहरूका कुरा सुन्नु, केही न केही कुराहरू अलिकति ऊर्जा मिल्छ। प्रशान्त सर अलिकति।
नमस्ते, म प्रशान्त केसी। म अहिले ब्याच 40को सेक्सन अफिसरमा लोकसेवाबाट सिफारिस भएको छु, प्रशासनबाट 2 नम्बरमा है। यो नियम चाहिँ मेरो लागि एउटा निकै सङ्घर्षको एउटा मैदान बन्यो क्या। मैले 68वटा इक्जामहरू यहाँ लेखेँ है, 68वटा सेटका इक्जामहरू 3 घन्टा लगाएर, र फर्स्ट पेपरका पनि धेरै इक्जामहरू मैले दिएको छु। समग्रमा भन्नुपर्दा तपाईँहरू राम्रो इन्स्टिट्युट रोज्नु भएको छ क्या। यसलाई चाहिँ तपाईँले के गर्नुहोस् भने शनिबारको इक्जामलाई ऊर्जाको के अन्तिम फाइनल इक्जामको रूपमा लिनुहोस्। मलाई लाग्छ फेल भइँदैन। गत वर्ष मैले फेल भएको है, म गत वर्ष चाहिँ एउटा अफिसरको इक्जाम फेल भएको म। त्यो फेल भएको कारण एउटा मात्रै थियो, मैले इक्जाम लेखिनँ, लेख्न आइनँ म क्या। शनिबारको इक्जामलाई फाइनल इक्जाम ठानेर पढ्नुहोस्। मलाई लाग्छ हामीभन्दा अब्बल साथीहरू तपाईँहरू हुनुहुन्छ। तपाईँहरूलाई पनि शुभकामना छ।
अलिकति तपाईँहरू चाहिँ भनिदिनै पर्छ ल, उहाँहरूलाई म अलिकति ब्रिफिङ गरिदिन्छु। चाहिँ एउटा नथाक्ने क्यान्डिडेट मध्येको एकजना क्यान्डिडेट, मैले बिचमा एकचोटि भेटेको बेला सायद भनेको पनि थिएँ, म्याम थाक्नु भएन र अब त भनेर पनि सोधेको थिएँ। उहाँले एउटा सबै यो जति भने पनि के हुन्छ भन्दा फेरि मेरो पनि ए अझै वर्ष बाँकी छ भनेर चाहिँ त्यस्तो प्रेरणा चाहिँ दिने होइन, बुझ्नुभयो नि कुरा। तर एउटा कुनै एउटा प्रोसेस, एउटा आफ्नो गोल टार्गेटमा लागिसकेपछि म त्यहाँ नपुगिकन छाड्दै छाड्दिनँ भन्ने अठोट चाहिँ हुनुपर्छ तपाईँहरूमा। त्यसले चाहिँ तपाईँलाई कुनै लिगबाट बाहिर जान दिँदैन। त्यसको एउटा अब्बल उदाहरण हो शिला। अलिकति भनिदिनु म्याम।
नमस्कार, म चाहिँ मेरो खास शिला पोखरेल चाहिँ मेरो फेसबुक नाम, गायत्री चाहिँ गायत्री शर्मा छ, त्यो नाम हेर्दा नभेटाउनु होला। म चाहिँ अहिले लेखामा सिफारिस भएको। म चाहिँ सरले भने जस्तै ब्याच 36मा म वैकल्पिक परेको थिएँ, भनेको 79 हो त्यो भने चाहिँ। त्योभन्दा अगाडि पनि एकचोटि दियो। म सुब्बा चाहिँ 2073 सालमा सुब्बामा छिरेको। त्यसपछि इक्जामहरू एटेन्ड गर्दै आयो। उहाँले प्रशान्त सरले भने जस्तै के हो भन्दा शनिबार इक्जाम चाहिँ आजै यो फाइनल हो, यसमा म यति ल्याउँछु भनेर जाने। अब यसपालि त तपाईँलाई फर्स्ट पेपरमा धेरै ल्याउने भन्ने तनाव पनि छैन, किनकि फर्स्ट पेपर पहिला अब 100% जोडिन्थ्यो, 50% भयो, अहिले जिरोमा आयो होइन। त्यसले गर्दा 45 त ल्याउनै पर्यो, माइनस मार्किङ सहित। कहिलेकाहीँ फर्स्ट पेपर फेरि 45 मात्रै हो, धेरै यसको काम छैन भनेर पढेको रहेछ, चिप्लाइदिन्छ फेरि त्यो फर्स्ट पेपर गयो भने फेरि हेरे हेरे भइन्छ। त्यसलाई फर्स्ट पेपरलाई पनि त्यति केयरलेस चाहिँ नगर्नु। इक्जाम दिने र फिडब्याक, इक्जाम र फिडब्याक चाहिँ एकदम इम्पोर्टेन्ट हुँदो रहेछ कि। सरहरूको फिडब्याक हामी त रेगुलर हो, उहाँको त कति पढ्यो पढ्यो, कुनै युट्युबदेखि ल्याएर कुनै पनि छुटाइएन होइन। क्लास त नेमको सधैँ छ, सधैँ नेमको त म रेगुलर स्टुडेन्ट, यहाँ पढायो है, अब एसएलसीदेखि मास्टर्सै गर्छु यति पढ्यो। अब इक्जाम प्रशान्त सरले भने जस्तै लेख्ने इक्जाम चाहिँ सधैँ लेख्ने। अब यहाँ भएको सेड्युलहरूमा 3 घन्टा, आज 1 नम्बर छोडिदिन्छु, 2 नम्बर गर्छु, ए 10 नम्बरको गरिनँ मैले आज, 9वटा गरेँ, त्यस्तो कहिले पनि नगर्ने। 1देखि 10सम्म यो फाइनल इक्जाम हो भन्ने हिसाबमै गर्नु पर्दो रहेछ कि। सुरु सुरुमा पनि हामीले इक्जाम नदिने, त्यतिकै घर बस्ने गरिन्थ्यो। पछि पछि हामी रेगुलर इक्जाम दिने, फिडब्याक, रेगुलर इक्जाम फिडब्याक गऱ्यो भने पास त अवश्य भइन्छ, नहुने त हुँदै हुँदैन, लाग्यो भने भइ नै छाडिन्छ। सरले भने जस्तै म पनि अब छोडौँ क्या, यो निल्नु नओगल्नु भइसक्यो, नछोड्न मन लाग्छ, वैकल्पिक परेपछि झन् तनाव हुने रहेछ, छोडिदियो भने सुत्न मन पनि लाग्दैन, पढौँ भने किताब देख्यो वाक्क लाग्ने हुन्थ्यो, तर छोड्नु चाहिँ हुँदैन, म गरेरै सकिन्छ भन्ने चाहिँ हजुरहरूलाई शुभकामना है।